नमस्कार। आज नेपाली शेयर बजारमा त साँच्चै एउटा गजबकै दिन रह्यो। बजारले एक शक्तिशाली छलाङ मारेको छ र आजको यो विश्लेषणमा हामी यही वृद्धिको पछाडि के के कारणहरू छन् त्यसको गहिराईमा पुग्नेछौँ।
आजको बजारको पुरै कथा हैन यही एउटा अङ्कले बताउँछ, +31.12 हो। बजारले आज 31 अङ्कभन्दा बढीको शानदार छलाङ मार्यो। यसले लगानीकर्ताहरूमा एउटा छुट्टै आशा र उत्साह भरेको छ पक्कै पनि।
र यो वृद्धिसँगै नेप्से कहाँ पुगेर बन्द भयो त भन्दा 2672.55को महत्त्वपूर्ण बिन्दुमा। यसले आजको बजारको कथा एकदमै स्पष्ट पार्छ, होइन त? आजको दिन भनेको साडेको दिन थियो, भन्नुको मतलब एउटा शक्तिशाली बुल रन देखियो।
ल, अब सुरु गरौँ हाम्रो विश्लेषणको पहिलो खण्डबाट, आजको शक्तिशाली वृद्धि। यो यस्तो दिन थियो जहाँ लगभग सबै क्षेत्रमा निर्णायक लाभ देखियो।
अब लागौं दोस्रो खण्डतिर, अङ्कहरूमा आजको कथा। यो जुन र्याली आयो नि, यसको पछाडिको तथ्याङ्कले वास्तवमा के भन्छ त? ल, अब केलाएर हेरौँ है। सबभन्दा पहिले कारोबार हेरौँ। आज कुल कारोबार 8 अर्ब 40 करोड रुपियाँभन्दा माथि पुगेको छ। अब सोच्नुस् त, बजारमा यति ठूलो कारोबार हुनु भनेको के हो? यसले लगानीकर्ताको विश्वास फर्किँदैछ र बजारमा नयाँ पैसा आइरहेको छ भन्ने कुराको एकदमै स्पष्ट संकेत दिन्छ।
त्यति मात्र होइन, सेयर संख्याको हिसाबले हेर्ने हो भने पनि आज 1 करोड 66 लाखभन्दा बढी किता सेयरको किनबेच भयो। यसबाट के बुझिन्छ भन्दा आजको यो तेजीमा साना ठूला सबै लगानीकर्ताहरूले एकदमै व्यापक रूपमा सहभागिता जनाए।
अनि कारोबार संख्या 95,000 भन्दा बढी। यसले पनि बजार दिनभरि कति सक्रिय र चलायमान थियो भन्ने कुरालाई मज्जाले पुष्टि गर्छ। अब बजारको समग्र अवस्था हेरौँ है। आज 224वटा कम्पनीको सेयर मूल्य बढ्यो, जबकि घट्ने कम्पनी जम्मा 31वटा मात्रै थिए। यो तथ्याङ्कले नै बजारमा सकारात्मकता कति धेरै हावी थियो भन्ने कुरालाई छर्लङ्ग पार्छ, होइन र?
ल, अब अलिकति प्राविधिक कुरा गरौँ। हाम्रो तेस्रो खण्डमा छ बुलिस सङ्केतहरूलाई पढ्दै। अब टेक्निकल एनालिसिसले चाहिँ यो वृद्धिको बारेमा के भन्छ त? आउनुहोस्, त्यो पनि हेरिहालौँ।
प्राविधिक सूचकहरूले पनि आजको वृद्धिलाई पुरै समर्थन गरेका छन्। जस्तै सुपर ट्रेन्डले ल है अब खरिद गर्ने बेला भयो भन्ने खालको संकेत दियो। म्याक्डी क्रसओभरले के देखायो भन्दा त्यो खरिदको लहर झन्झन बलियो हुँदैछ। अनि आरएसआईले त बजारमा विक्रेताभन्दा क्रेताहरू नै धेरै हावी छन् भनेर ठोकुवा नै गर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा एक्युमुलेसनले के देखाइरहेको छ भने ठूला र जानकार लगानीकर्ताहरूले चाहिँ चुपचाप सेयर उठाइरहेका छन्।
अब यो एक्युमुलेसन भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यो भनेको बजारमा स्मार्ट मनी भित्रिनु हो क्या। जब अनुभवी लगानीकर्ताहरूले भविष्यमा मूल्य बढ्छ भन्ने देखेर बिस्तारै बिस्तारै सेयर जम्मा गर्न थाल्छन् नि, हो, त्यसले बजारमा एउटा बलियो सकारात्मक संकेत दिन्छ र आज त्यस्तै भइरहेको देखिन्छ।
ल, अब हाम्रो चौथो खण्डमा जाउँ, जुन एकदमै चाखलाग्दो छ, यो र्याली कसले चलायो? आउनुहोस्, यो वृद्धिको पछाडि को को थिए ती मुख्य खेलाडीहरूलाई चिनौँ।
आजको बजार वृद्धिको एउटा मुख्य ड्राइभर को थियो त भन्दा प्रमुख ब्रोकर हाउसहरू। उनीहरूको आक्रामक खरिदले नै बजारलाई उचालेको हो, किनभने जब ठूला खेलाडीहरूले यसरी आक्रामक रूपमा खरिद गर्छन् नि, त्यसले बजारको गतिलाई अझै धेरै बलियो बनाइदिन्छ।
समग्रमा आजको वृद्धिलाई तीनवटा मुख्य बुँदामा हेर्न सकिन्छ है। पहिलो त लगभग सबै सेक्टरमा खरिदको लहरै चल्यो। दोस्रो, ह्वात्तै बढेको कारोबारले लगानीकर्ताको आत्मविश्वास फर्केको संकेत गर्यो। र तेस्रो, केही दिनको सुस्ततालाई तोड्दै बजारमा एउटा शक्तिशाली सकारात्मक माहौल बन्यो।
ल, अब सेकेन्डरी मार्केटको कुरालाई एकछिन थाती राखेर प्राइमरी मार्केटतिर लागौं। हाम्रो पाँचौं खण्ड छ महत्त्वपूर्ण आइपिओ अद्यावधिकहरू।
लगानीकर्ताहरूले ध्यान दिनुपर्ने दुईवटा मुख्य कुरा छन्। पहिलो, सोलो हाइड्रो पावरको आइपिओमा आवेदन दिने आज अन्तिम दिन हो, ख्याल गर्नुहोला। र अर्को, नेपाल लाइफ समृद्धि लगानी योजनाको सदस्यता चाहिँ आजबाट खुलेको छ।
ल, अब हामी आइपुगेका छौँ हाम्रो अन्तिम खण्डमा, भोलिको लागि दृष्टिकोण। आजको यो जबरजस्त गतिले भोलिको बजारको लागि कस्तो संकेत गर्छ त?
निष्कर्षमा के भन्न सकिन्छ भने आजको दिनले बजारमा क्रेताहरू अर्थात् बुल्स पूर्ण रूपमा हाबी भएको देखायो। यसले आउने दिनहरूका लागि एउटा बलियो र सकारात्मक आधार तयार पारेको छ।
आजको यो शक्तिशाली वृद्धिपछि अब भोलिको लागि आफ्नो रणनीति के बनाउने होला?